पैसाले सबै कुरा किन्न मिल्ने भए म 5 रुपियाँले 1000 रुपियाँ किन्थेँ। तर के गर्ने गाइज, मिल्छ र किन्न? कमेन्ट गर्नु है। हेलो गाइज, welcome back. फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु होइन। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइज। आजको स्पेसल चाहिँ के हो भने चाहिँ केही पनि छैन भनौँ। ए मेरो छोरो उता गइसक्यो, उता गइसक्यो, साइकल उसलाई साइकलमा जाउँ म उता गइसक्यो। तर आज म चाहिँ बाबुलाई साइकलमा चाहिँ घुमाउँदिनँ होइन, बाबुलाई हिँडाल्छु आज खासै म यताउति। आजको मौसम एकदम बवाल छ होइन, गर्मी छैन अनि शीतल छ क्या। त्यहाँ चाहिँ कस्तो हावा पनि लागेको छ। अनि बाबुलाई चाहिँ हातमा डराएर लिएर हिँड्छु। अनि यहाँ के छ भने कुरो हो, साइकल भनिरहेको छ, साइकलमा जाने छ आज घुम्दै जाने हो म छोडिदेऊ। उसले साइकल साइकल भनिरहेको छ क्या। आज साइकलमा गइन्न, हामी हिँड्दै जाने है छोरा, परि जाने। अनि बाबु अनि यहाँ के हुन्छ भने अब यहाँ साइकल राखेको छ होइन, यस्तो साइकल राखेको छ नि, तर साइकललाई चाहिँ वाच चाहिँ यो सिसी क्यामेराले गर्छ गाइस। यहाँ त्यही भएर डराउनु पर्ने कुरै छैन क्या, सबै कुरै के हुन्छ एकदम रेकर्ड, एकदम रेकर्ड गरेर राखेको हुन्छ। तर यता तलतिर के भन्दा यो चाहिँ होइन, यो भनेको चाहिँ के हो भने तपाईँको चाहिँ प्रत्येक कोठाको चाहिँ स्टोर रुम है, स्टोर रुम बनाएर राखिदिएको हुन्छ कि आफूले नचाहिने यताउति होइन सामानहरू चाहिँ। मेरो चाहिँ यो है 303 स्टोर रुम हो। यहाँभित्र चाहिँ मेरो के के चाहिँ के के नचाहिने सामानहरू चाहिँ होइन, जुत्ता सुत्ता अग्रङ र बग्रङ सबै छ कि यहाँ राखेको छ। अझै के के फाल्नु पर्ने हो अझै हेर्न छ। त्यहाँ सबैभन्दा बढी चाहिँ बाबुले खाएको दुधको डब्बा चाहिँ बढी धेरै छ। त्यसको पनि एकचोटि त्यसको पनि म भिडियो बनाउँछु, त्यसलाई चाहिँ अझै टाइम लाग्छ। जब बाबुले डिब्बाको दुध खाँदैन त्यसपछि बल्ल त्यसको बारेमा भिडियो बनाएर राख्छु है, त्यसलाई पनि वेटिङ गर्नु होला गाइज। आज चाहिँ खास के हो भने चाहिँ यस्तै छ। अनि म यहाँ चाहिँ बाबुलाई हिँडाल्छु क्या, टुङटुङ ल त्यो पऱ्यो पऱ्यो। बाबु फेरि के गर्नु फेरि कता हुँदैन बाबु हो। बाबुले फेरि के हेरिरहेको फेरि के हेरेको र? ए यहाँ उस हेरेको, यहाँ रेकर्ड गरेको नि त, त्यो हुन न दामे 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 मम्मी नै त्यहाँ। बाबुले उता हेरेर के हेरेको बोले सिसी क्यामेरा रेकर्ड गरेको नि त, त्यसले हेरिरहेको छ छु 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 दामे। अनि गाइज के छ, कहाँदेखिबाट हेर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, दिन कस्तो चलिरहेछ होइन। मेरो चाहिँ दिन यस्तै छ होइन, काममा जाने आउने बस, त्यहाँभन्दा उपरान्त चाहिँ केही छैन। अनि मेरो चाहिँ के भइरहेछ भने अब म जिम गर्छु भने जिमको सामान किन्छु, घर बसेर जिम गर्छु भने चाहिँ छेपाराको चाल भइरहेछ कि कहिले के गर्न सक्ने भनेको होइन। जिमको सामान किनेर घरमा गरौँला भनेको त बल्लमा पानी हाले जस्तै भइरहेछ क्या। के हो के हो, कुरा मात्र हुन्छ अरू केही हुँदैन क्या है। यस्तै छ। आज यस्तो हावा लाग्छ नि, हावा पनि यस्तो बट क्या मजाले हावा लाग्छ कि, तर 7 9 बज्दा पनि अँध्यारो भइसकेको छ यहाँ फेरि। अनि त्यस्तो भयो क्या, पानी पर्छ कि भन्छु तर खै पर्दैन होला। यसो हेर्दा मौसम हेर्दा पानी पर्ला पर्ला जस्तो छ होइन, तर होइन यहाँ घर चाहिँ कस्तो मजाले डेकोरेसन ठक्क यस्तो मजाले लगाएर यस्तो राखेको छ क्या। अनि यहाँ माथि चाहिँ होइन फुल राखेको कस्तो राम्रो देखेको होला क्या, अरू केही छैन। हामी त्यतातिर ध्यान नदिउँ, हामी चाहिँ आफ्नो हाम्रो घरमा बस्ने सुड्डी चाहिँ हामी छोरा हामी घुमी घुमे परि परि घुमी एउटा चाहिँ रन्कार आयो गाडी चाहिँ फेरि। अनि के गर्ने, गाडी आयो हो, गाडी आयो, कुरुमा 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 छोरो गयो। सो गाइज अब चाहिँ हामी यहाँभन्दा पनि अब उता गएर चाहिँ भिडियो बनाउँछ, त्यसको लागि जस्ट वेटिङ गर्नु होला है। होइन ग्यासको सिलिन्डर हो क्या होइन, यो ग्यास सिलिन्डर यस्तो घर बाहिर राखेको छ। नेपालमा भएको भए यो ग्यासको सिलिन्डर उडाइदिइसक्थ्यो कि, राति चोरिदिइसक्थ्यो कि। यहाँ चाहिँ त्यस्तो चोर्दैन है गाइज, सब सेफ्टी हुन्छ, सेफ्टी। के भन्छ नि फोहोर हो, तर चाहिँ होइन यहाँ फेरि भोलि लिन आउँछ कहिले आउँछ कि थाहा छैन क्या। यसरी पनि चोक चोकमा चाहिँ फोहोरहरू राखेको हुन्छ। यो भनेको भियतनामको कम्पनी हो है। यसमा चाहिँ अब भनौँ न यो गाडीले चाहिँ अब हाकोहरू फोहोर के अरे के भन्छ हाको, कस्तो बिर्सेँ मैले, कार्टुनहरू लिन आएको ट्रकले चाहिँ। अनि यो सङ्कलन गरेर राखेको हुन्छ। अनि यो सधैँ लिन आउँछ क्या पेपर कम्पनी जस्तोले है। आज दुई ट्रक आएको रहेछ लिन। यस्तो छ गाई जम्मा गर्दा ठ्याक्क फोन गर्दा लिन आउँछ क्या। ट्रक हो, छोरो ट्रक भनेको हुन्न, छिटो। अनि यो बाटोमा चाहिँ खासै गाडी हिँड्दैन किन यो भित्री बाटो छ, त्यहाँ हिँड्दैन। त्यहाँ बाबुलाई यता लिएर हिँड्यो भने चाहिँ मलाई सेफ पनि हुन्छ। बाबुले आनन्दले एक्लै हिँड्छ क्या, समात्न पर्दैन नि त, ऊ एक्लै हिँड्न पनि सक्छ होइन। तर बाबुलाई एक्लै छोडिदिन्छु होइन, बाबा बाबा भन्छ, बाबुलाई म यसरी छोडिदिन्छु है गाइस, ऊ आफू एक्लै पनि हिँड्न सकोस् न होइन। कति बाबालाई हात समात्ने भनेर छोडिदिइरहेको छु कि टुकुन टुकुन हिँड्छन् है। ओ ढुङ्गा माथि ढुङ्गा अनि ढुङ्गा। ए खास चाहिँ यसले उयो हाँगोलाई अडाएको रहेछ क्या, कस्तो राम्रो देखेको है। ओ दामी दामी। हामी चाहिँ यताबाट फेरि खास यता भित्री गल्लीबाट जानु हो नि त, तर नजाने यता चाहिँ। यतिबाट म बाबुलाई चाहिँ यसो सरर घुमाउँछु। साँझ भइसक्यो क्या, तिहार अलिकति मजा आएन क्या, अलि उज्यालो भएको ठिक हुन्थ्यो। तर घुम्न चाहिँ एकदम ठिक छ, हावा लागेको छ, गर्मी छैन नि त, त्यही भएर बाबुलाई म घुमाउँदैछु। बाबुले मेरो हात समातेछ, बाबुले म छोडिदिएँ उसलाई फेरि। बाबा हुन्छ हजुर, छिटो आइसो छिटो आइसो बाबा। अब उसले त्यो ढुङ्गा खेलाउने कि अरू केही होइन, त्यस्तो हुँदैन छोरो, छिटो आऊ, छिटो छिटो। ओ उसलाई जिन्दगी यस्तै छ, ए यो खेलाउनै बस्ने। छि आ फोहोर हो, त्यसो नगर, फोहोर आ त्यो बुझ्दैन छोरो, छि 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 छि। बाबुलाई यसरी यसरी नसमात है, फोहोर हाँस। अहिले हेर्दा हेर्दै टुकुन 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 यसरी हिँड्ने पनि भयो क्या। कस्तो त्यो जन्मियो, कहिले चल्ला, कहिले आँखाले हेर्ला, कहिले अलिअलि बायाँ बायाँ गरी हिँड्ला भनौँ न, अनि टेक्ला, कहिले टेक्ला, कहिले अलिअलि गुड्डु गुड्डु हिँड्ला भन्दा भन्दै केटो अहिले बाबु होइन यसरी हिँड्ने भइसक्यो। बाबाको हात नसमातिकन हिँड्ने भइसक्यो। गाडी कुरुमा कुरुमा। बिल्डिङ भनेको चाहिँ पुरै गाडीको लागि पार्किङको लागि बनाएको है। यस्तो छ नि गाडी पार्किङको लागि हेर्दा यस्तरी बनाएर राखेको हुन्छ। यहाँ कि तपाईँको बाहिर होइन, रोड बाहिर नराखोस् होइन, अनि बाहिर रोडभन्दा बाहिर राख्यो भने त के हुन्छ, एकदम जाम हुन्छ नि त। त्यस्तो नहोस् भनेर चाहिँ यिनीहरूले पहिले नै यस्तै राखेको गाडीको पार्किङको लागि चाहिँ यो भवन हेर्नुहोस्, यस्तै राखेपछि चाहिँ के हुन्छ भने जाम पनि हुँदैन, केही पनि सेफ पनि भयो नि, यसरी मिलाएर राखेको हुन्छ है। यस्तो सिस्टम हाम्रो नेपालतिर पनि बनायो भने चाहिँ कस्तो दामी हुन्थ्यो होला है। ल यो चाहिँ एकदम नेपालमा त एकदम इम्पोर्टेन्ट छ यस्तरी बनाएर राख्ने। हामी चाहिँ उता जानु पर्ने। अब एकछिन यहाँ चाहिँ बाबुलाई थकाइ लाग्यो न, थकाइ लाएर बाउ छोरा भएर चाहिँ मजाले बसेर आनन्द, मौसम त एकदम ठिक छ क्या, त्यही भएर होइन। यता गएर हामी चाहिँ यता जानुपर्ने हो। त्यहाँ पहिला एकचोटि उहाँ लसनमा छिर्नु पऱ्यो कि लसन, यो लसनमा जानुपर्छ। हजुर रोको रोको गाडी यसरी सबैले यहाँ यसरी रोकेको छ। हामी जानुपर्ने हो है सर। यहाँ पनि एकचोटि चाहिँ यहाँ खाना आउनु पर्ने छ क्या। ल होइन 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 होइन, हामी चाहिँ यसरी क्रस गर्ने है गाई। टुङ टुङ टुङ, छिटो छिटो छिटो। फेरि बाबाको हात समातेर यसरी हिँडेछ, समात्न पऱ्यो नि फेरि केही हुन्छ कि भनेर होइन। फेरि समात्छन् बाबुले, बाबुले कता कता हेरेर थाहा छैन, बाबुले अब कता कता हेर्न मन लाग्छ त्यता हेर्छ। ऊ त्यहाँ जाऊँ है छोरो। अब ओ यो रातो लाइनमा हामी चाहिँ अब त्यो यो लसन है, यो लसन भनेको 24 आवर चल्छ होइन। यहाँ तपाईँले सबै चिज पाउनुहुन्छ, के खानुहुन्छ भने सबै चिज पाउँछ।
खाना, जुस, चुरोट, रक्सी ए दुनियाँ थोर पाउँछ यो है। यसमा चाहिँ तपाईँले गएर यो फोन पनि होइन, तपाईँ फोन गरेर पनि पाउनुहुन्छ। यहाँ चाहिँ यस्तो रहेछ होइन, 110मा 119मा यहाँ फोन गर्न पाउँदो रहेछ। यो पनि यो चाहिँ फ्रीको होइन, पैसा हालेर बल्ल फोन गर्न पाउँछ, न पाउँदैन। यस्तो पनि चाहिँ म चाहिँ यहाँ किन छिरेको भने चाहिँ गर्मी भएको थियो, अनि त्यहाँभित्र गयो भने एकदम चिसो हुन्छ कि, त्यहाँ एक राउन्ड हानेर आइदिएको, अनि चिसो भयो, अनि म बाहिर निक्लेँ होइन। यसो गरेपछि एकदम सजिलो पनि भयो होइन, आनन्द पनि भयो क्या। है यहाँ कहाँ छोरो, कता जाने, कहाँ कता? मैले छोरो कता जाऊँ कता जाऊँ भन्छ, उहाँ हेर ल हौ। अँ जाने होइन, फेरि जाऊँ भन्छ। औ घर जाने, अब घर जाने हस्, जाऊँ घर जाने अब। ल बाबाको हातमा मात्रै हिँड ल। के? गाइज आजको यो सानो मिनी भ्लग चाहिँ यति नै गर्न चाहन्छु, किन खासै एकदम स्पेसल केही थिएन। सो आज चाहिँ यो के हो भने चाहिँ बाबुलाई चाहिँ घरमा राख्नु भन्दै यसो डुलाएको होइन, एकदम माइन्ड फ्रेस पनि हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ हजुरलाई छोटो मिठो कस्तो लाग्यो होला है, कमेन्ट चाहिँ गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, see you next video.